नेपाली क्रिकेट भन्दा बित्तिकै अहिले खेल मात्र नभई इमोसनसँग पनि जोडिने गर्छ। यही लोकप्रियताका कारणले गर्दा हामी जो कोहीले पनि नेपाली क्रिकेटको जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने कल्पना पक्कै पनि गरेका हौँला। कसैलाई ब्याटिङ गर्ने रहर होला त कसैलाई बलिङ, तर सबैलाई यो अवसर नमिल्न सक्छ। यसको लागि भित्री इच्छा, चाहना सँगसँगै मेहनत र धैर्यता पनि चाहिन्छ, जसले नेपाली क्रिकेटको प्रतिनिधित्व गर्न सकोस्। आज हामी यस भिडियोमा रहेर नेपालका यस्ता 5 उदयमान खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ, जसलाई नेपाली क्रिकेटको भविष्यको बलरहरूको रूपमा हेर्ने गरिन्छ। नम्बर 5, अभिषेक गौतम। 18 वर्षका गुल्मीका अभिषेक गौतम लेफ्ट आर्म बलर हुन्। घरेलु प्रतियोगिताहरूमा लुम्बिनीबाट राम्रो प्रदर्शन गर्दै आएका अभिषेकलाई भविष्यको नेपालको लेफ्ट आर्म स्पिनर बलरको रूपमा हेर्ने गरिन्छ। पीएम कपमा उनको घातक बलिङले राम्रो प्रभाव जमाएका उनले घरेलु प्रतियोगिताहरूमा 10 खेलमा 19 विकेट चट्काएका छन्। उनी आयुषले अन्डर 19 नेसनल टुर्नामेन्टमा कर्णाली विरुद्ध 5 र मध्य प्रदेश विरुद्ध 3 विकेट चट्काएका थिए। यही खुबीका कारण आयुषले सानै उमेरमा सबैको मन जित्न सफल भएका छन्। नम्बर 4, सूर्य तामाङ। पीएम कपमा जादुमय प्रदर्शनले सबैको ध्यान खिचेका सूर्य तामाङले राष्ट्रिय टोलीबाट समेत डेब्यू गरिसकेका छन्। घरेलु प्रतियोगिताहरूमा सबै टोलीको ब्याटिङ लाइनअपलाई ध्वस्त बनाउने सूर्य तामाङ पीएम कपका शीर्ष विकेटकर्ता पनि हुन्। उनले 17 खेलमा 30 विकेट चट्काएर पीएम कपको रेकर्डधारी बलरको रूपमा पनि आफूलाई उभ्याएका छन्। उनी सूर्यले पीएम कपमा लुम्बिनी विरुद्ध 6 विकेट, आर्मी विरुद्ध 5 विकेट र मध्य प्रदेश विरुद्ध 7 विकेट लिएका थिए। उनले राष्ट्रिय टोलीबाट पनि 2 खेल खेल्दा 1 विकेट लिइसकेका छन्। नम्बर 3, हेमन्त धामी। 18 वर्षका हेमन्त धामीलाई नेपालको भविष्यको फास्ट बलरको रूपमा हेर्ने गरिन्छ। अन्डर 19 एसिया कप क्वालिफायर र एसिया कपमा राम्रो प्रदर्शन गरेका हेमन्त धामी चोटका कारण वर्ल्ड कप भने गुमाएका थिए। खराब परिस्थितिमा पनि टोलीलाई महत्त्वपूर्ण विकेट दिलाएर जितसम्म पुर्याउने हेमन्त नेपालको राष्ट्रिय टोलीबाट समेत डेब्यू गरिसकेका छन्। ठूला टिम विरुद्ध पनि घातक बलिङ गर्न सक्ने हेमन्तले अन्डर 19 एसिया कप क्वालिफायरमा शानदार प्रदर्शन गरेका थिए। उनले एसिया कप क्वालिफायरमा शानदार बलिङ गर्दै 5 खेलमा 9 विकेट चट्काएका थिए, जसमा हङकङ विरुद्ध 3, सिङ्गापुर, कुवेत र युएई विरुद्ध समान 2-2 विकेट समेत सामेल छन्। नम्बर 2, दिपेश कँडेल। 19 वर्षका लेफ्ट आर्मर दिपेश कँडेल एक स्पिन बलर हुन्। घरेलु प्रतियोगिताहरूमा धारिलो बलिङले विपक्षलाई घायल बनाउने दिपेश अन्तर्राष्ट्रिय खेलमा पनि उत्तिकै सफल छन्। नेपाललाई अन्डर 19 एसिया कप र विश्वकपसम्म पुर्याउन उल्लेखनीय भूमिका निर्वाह गरेका दिपेशले राष्ट्रिय टोलीबाट भने डेब्यू गर्न बाँकी नै रहेको छ। अन्डर 19 एसिया कप क्वालिफायरमा युएई विरुद्ध 5 विकेट लिँदै ब्याटिङ लाइनअप ध्वस्त बनाएका दिपेशले प्रतियोगितामा कुल 4 खेलमा 12 विकेट लिएका थिए। उनै दिपेश कँडेलले एसिया कपमा टेस्ट राष्ट्र अफगानिस्तान विरुद्ध पनि 2 विकेट चट्काएका थिए। राम्रो लाइन एन्ड लेन्थमा बलिङ गर्न सक्ने दिपेशले विश्वकपमा पनि राम्रो प्रदर्शन गरेका थिए। उनले विश्वकपमा 3 खेलमा 4 विकेट लिँदै 2 मेडन समेत राखेका थिए।
And one cut behind. And he's got another one. The change of angle works. Massive.
Number 1, Akash Chand. 19 वर्षका right handed fast bowler Akash Chand under 19 टोलीमा एक सफल नाम हो। U19 विश्वकपमा राम्रो प्रभाव जमाउन सकेका आकाश चन्दले विश्वकपमा अफगानिस्तानको ब्याटिङ लाइनअपलाई ध्वस्त बनाउँदै 5 विकेट चट्काएका थिए। उनकै घातक बलिङमा 145 रनमै घुँडा टेकेको अफगानिस्तान विरुद्ध नेपालले 1 विकेटको रोमाञ्चक जित निकाल्दै सुपर सिक्समा समेत प्रवेश गरेको थियो। उनै आकाश चन्दले विश्वकपमा कुल 4 खेलमा 9 विकेट समेत चट्काएका थिए। राष्ट्रिय टोलीबाट समेत डेब्यू गरिसकेका आकाशले T20, T20I र ODI गरी कुल 9 खेलमा 16 विकेट चट्काइसकेका छन्।
Bowled him.
यी बाहेक पनि थुप्रै प्रतिभावान खेलाडीहरू नेपाली क्रिकेटमा जन्मिसकेका छन्, जसले आगामी नेपाली क्रिकेटको भविष्यलाई आफ्नो काँधमा बोकेर र देशको प्रतिनिधित्व गर्नेछन्। तपाईहरूलाई चाहिँ यी 5 जना मध्ये कुन चाहिँ खेलाडी राम्रो लाग्यो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला र साथसाथै भिडियो राम्रो लाग्दैछ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।